क्लिक्क टल्केको ल। नगरकोट बस पारा चोक चाहिँ यही हो गाइज। ल नगरकोटको चोक यो हो। नगरकोट चाहिँ यस्तो छ ल। तरुणहरू हेर्छ त के हो यार। नगरकोटबाट यहाँ चाहिँ टावर जाने बाटो, अनि यहाँबाट आएर यता यो होटलहरूतिर जाने बाटो। म चाहिँ एकछिन यहाँ बसेर अब चिया खान्छु guys. This way to going to Nagarkot. अब चाहिँ यो बाटो बन्दैछ है, यो बाटो बन्छ अब होइन। अहिले चाहिँ यस्तो देखिरहेको छ यो बाटो, अब टेन्डर पडिसकेको छ। अब यो चाहिँ चाँडै नै बन्छ, यो चाहिँ खतरै बाटो बन्छ नगरकोटको है। One of the best highway भन्छ होला सायद जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि अलिक राम्रो हुन्छ होला यो बाटो होइन। नत्र चाहिँ अहिले यस्तो छ है, खाल्ला खुल्ली, कता छिरायो भने कता बचाउन गाह्रो, कता छिरायो भने कता बचाउन गाह्रो होइन, गाह्रो छ कि होइन। बाटो डेन्जर छ हौ। Let's do slow मोसनमा, let's do it. यसलाई चाहिँ बास्तोला गाउँ भन्छ है गाइज, यो चाहिँ बास्तोला गाउँ हो होइन। गाडी र बाइकमा चाहिँ बढी उफ्रिने चान्सेस हुन्छ क्या त्यसलाई होइन। ड्याङ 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 उफ्रिन्छ, किनभने बाटो यस्तो छ नि त, खाल्टा खुल्टी खाल्टा खुल्टी बाटोले गर्दाखेरि अलिकति कुदाउनु पाएन, अब स्लो गरिहाल्नुपर्छ गाडी। अनि कहाँबाट चाहिँ गर्नु चाहिँ। अनि नगरकोटको ह्याङ्गिङ ब्रिज टक्क यहाँबाट आउने है गाडी, यहाँबाट तलतिर चाहिँ ह्याङ्गिङ ब्रिज जाने बाटो, होमस्टे पनि छ है। झोलुङ्गे पुल यहाँबाट पनि जान्छ, अलिकति तलबाट पनि जाने हो। हे जाने भए जाऊ हे माया अब धेरै नसताऊ, तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। ए मेरै जस्तो गाडी बोकेर यार फुर्दियो नि यार, छोडिदिएको मैले बाटो यार। ल यहाँबाट तल नि पुल जाने बाटो है यो चाहिँ। Guys, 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 यो सल्लाहघारी नगरकोटमा। अनि जिप लाइन पनि यहीँनिर छ है, तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने जिप लाइन गर्नलाई आउन सक्नुहुन्छ होइन। सो दामी सल्लाहघारीहरू छ क्या, पहिला पहिलाको सुटिङ स्पोट हो क्या यो चाहिँ होइन। मेरो बाउको पालतिर फिल्म सुटिङ हुने ठाउँ हो यो चाहिँ। म चाहिँ सिङ्गल राइडर हो है, गाडीमा जहिले नि टक्क लगाएर आज नगरकोटतर्फ जाँदैछु।
चाहिँ नयाँ नयाँ चाहिँ केही पनि आउँदैन यहाँ होइन। सानो सानो भ्लग पनि बनाउँछु म कहिले काहीँ यसो मन लागेको बेलामा होइन, नत्र खासै त्यो इन्ट्रेस्ट आउँदैन कि। ए आज फेरि यहाँ पिकनिक पनि रहेछ, पिकनिक पनि यार, पिकनिक स्पट पनि हो यो चाहिँ। ल तपाईँको ग्रुप ग्रुप आएर चाहिँ पिकनिक बन्न चाहनुहुन्छ भने चाहिँ यहाँ छ ल आइन्छ कडा। यो टर्निङ चाहिँ लास्ट डेन्जर टर्निङ है, यहाँनिर चाहिँ बेलामा भूत पनि आउँछ बेलुका। हे कान्छे मलाई सुनको तारा झरिदियो, त्यो तारा मात्र होइन जुन पनि झरिदियो। यो चाहिँ वडा कार्यालय नगरकोट चाङ्गुनारायणको। अनि अब चाहिँ पिपल बोर्ड भन्ने ठाउँ आइपुग्छ। बढी मेरो भिडियो चाहिँ हल्लिएको आउँछ होला कि, किनभने म एउटा हातले गाडी चलाएर एउटा हातले चाहिँ यहाँ भिडियो खिचिरहेको हुन्छ होइन। सो त्यही भएर यो चाहिँ पिपलको बोर्ड भन्छ यसलाई, पिपल बोर्ड भन्ने ठाउँै यो चाहिँ। को कसलाई थाहा छ को कसलाई थाहा छैन, पिपल बोर्ड भन्ने ठाउँ चाहिँ यो ल पिपलको बोर्ड भन्ने ठाउँ। अनि यहाँ एउटा खेलकुद गर्ने एउटा ऊ पनि छ। यहाँ मुनि चाहिँ ग्राउन्ड पनि छ एउटा, कता हो खै म टल्केर यहाँ चाहिँ ग्राउन्ड पनि छ, यहाँ चाहिँ फुटबल खेल्ने ठाउँ। केही देख्दैन मैले त यार, घाम लाग्यो क्या। यो चाहिँ नगरकोट खानेपानी अफिस भन्छ नि यो ठाउँलाई। दामी जङ्गलहरू देख्न सक्नुहुन्छ कि यहाँबाट चाहिँ, हरियाली होइन, टक्क लाएर। अब भनेको चाहिँ हामी लामाटोल भन्ने ठाउँ पुग्छौँ। अनि हाइकिङ पनि हिँड्न सक्नुहुन्छ तपाईँहरू यहाँबाट, लगभग सर्ट ट्रेकको 2 घन्टा 3 घन्टाको, लगभग लगभग 1 घन्टामा तेलकोट। यो चाहिँ लामाटोल भन्ने ठाउँ, दामी बनाएको छ यो चाहिँ लामाटोल। यो चाहिँ लगभग लगभग 12 वर्ष पछाडि बल्ल बल्ल बन्छ कि जस्तो लाग्छ यो बाटो चाहिँ, किनभने 12 वर्षमा त खोला फर्किन्छ भन्छ नि त। त्यही भएको कारणले गर्दा हामी नि we hope so. यो बाटो चाहिँ हामी सानसानै हुँदाखेरि बिग्रेको है, अहिलेसम्म यस्तो छ कि अब कहाँबाट हाल्यो भने कहाँनिर छुन्छ, कहाँनिर हाल्यो भने कहाँनिर खाल्टै खाल्टो हुन्छ, गङ्ग्राङ गङ्ग्राङ यस्तो छ अवस्था। तर अर्को वैकल्पिक बाटो पनि छ सानो सानो चाहिँ, तर त्यो चाहिँ उतापट्टि पर्छ होइन। एक हातले चलाएर एक हातले गर्नु चाहिँ अलिकति इम्पोसिबल छ कि त्यो ठाउँ चाहिँ, किनभने सानो छ बाटो होइन। एउटा गाडी आयो भने कहाँनिर साइड दिनुपर्छ भनेर रोकिरहनुपर्छ कि, त्यही भएर यताबाट भने चाहिँ जता घुमायो भने हुन्छ कि यसरी ल्याम ल्याम। अनि यहाँ तोप आउँछ फेरि बाटो यस्तो छ गाडीहरू, फेरि इलेक्ट्रिकहरू खुब चलिरहेको छ अहिले है। इलेक्ट्रिकको मार्केट छ, तर कति दिन टिक्ने हो मलाई पनि थाहा छैन है। अब हाम्रो चाहिँ there is a problem there is a solution भने जस्तै हो। अब तेल सकिन्छ, साथीभाइलाई 5 लिटर मगायो भने चल्छ हाम्रो चाहिँ होइन। अब त्यसको चार्ज सक्यो भने चाहिँ कहाँनिर गएर माग्ने त अब त्यसलाई होइन। अब चार्ज त दिने कुरो हुँदैन, सायद भोलि पर्सि अब त्यसको नि सिस्टम आउला नि त होइन, सिस्टम आयो भने ठिकै हो, नत्र अहिलेलाई काम छैन। लगाइ यो चाहिँ अब आइपुग्यो यो चाहिँ शान्ति स्तूपा बुद्ध पिस गार्डन। नगरकोट आएर घुम्ने ठाउँ कहाँ होला भन्नु भने एकदम मन शान्तको लागि चाहिँ यहाँनिर बस्न सक्नुहुन्छ तपाईँहरू होइन। ट्याक्क लाएर यहाँनिर पार्क गरेर यहाँनिर पार्किङ हो, अनि यहाँबाट चाहिँ माथितिर लाग्ने उकालो। कहाँ बासा जिठरा नगरकोट। मान्छे चाहिँ तामाङ हो तर नेवार भाषा रोकिदिएको साथीले। के गरेको यार यो गाडी बिग्रेपछि त ढुङ्गाहरू त अलिक उसाइलाएर मन यार। ओ यो फेरि यो नागबेली किन चलाएको भने भाइ? ए बाबा, सनराइज भन्छ यो ठाउँलाई। अनि अहिलेको सोल्टी होटेल त पछाडि छ है, त्यहाँनिर बोर्ड देखाउनै बिर्सेको साथीले हात उठाउँदा उठाउँदै। ल गाइज, बालवन भनेको चाहिँ ढ्याक्क नगरकोटदेखि भक्तपुर छुने जङ्गल होइन यही होला। ए साइक्लिङ टोली पनि रहेछ नि त अझ, कहाँबाट आएछ फेरि सोल्टीहरू। तर साइक्लिङ पनि गर्न सक्नुहुन्छ यसरी। ए साइक्लिङहरू है। ओ त्यहाँ माथि चाहिँ कालदेवीको मन्दिर छ है। आउँदा जाँदा ढोक्ने गरौँ, रक्षा गरेर कालदेवीमा है। मेरो यात्रा सफल पारिदिउँ होइन। के माग्नु अब त्योभन्दा खै अब देवतालाई पनि त्यही हो, जहाँ रहनुहुन्छ खुसी रहनु, दुःख भनेको हामीलाई कहिल्यै नपरोस् भन्ने कि। Okay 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 okay. यत्रो यत्रो टुरिस्ट गाडीहरू आउँछ यहाँ चाहिँ होइन। आमामामामामा गाइस, ल ठिक छ ठिक छ, ल खतरा टर्निङ हाने है। मैले फेरि म के अरे भिडियो नखिचा भए मैले पेलिदिन्थेँ नि फेरि त्यसलाई। बिचरा खल्टो चलाउनुलाई अब टर्निङमा मान्छेकै साइडमा ल्याएर काट्नु त भएन नि त, त्यो त सिधै अपराध हो नि त त्यो त यार। म नि अलिक स्पिड आएको भए त अलिक गाह्रो हुन्छ कि, त्यही भएर गाडी चलाउँदाखेरि ध्यान दिनुपर्छ सबैले है। हुन त म नि कहिलेकाहीँ त्यसै पर्छ होला, मान्छेले नि मलाई त्यसरी पेल्छ होला सायद होइन, तर म चाहिँ पेल्दिनँ। ठाउँ नै नभएको ठाउँ आयो भने चाहिँ पेलिदिने हो सिधै। यो ठाउँलाई चाहिँ गरगोडे भन्छ गाइस। ल नगरकोट भनेको ऊ माथि है, ल हिमाल खतरा देख्छ है। हिमाल सनराइज सनसेटको लागि चाहिँ नो टेन्सन होइन। नगरकोट आउनु भयो तपाईँले देख्न सक्नुहुन्छ। र पुजारी बा ल गाइस, नगरकोटबाट यस्तो हिमाल देख्छ साट्ट लाएर टक्क। यहाँ चिया खानु ठाउँ पनि छ है हाम्रो मामाको है चाहिँ, तिनजनाकै मान्छेहरूको टक्क बस्ने, चिया खाने, हिमाल हेर्दै, अनि चुरोट खाने मान्छे चुरोट खाने। म त चुरोट सुरोट खाँदैन है, चिया पनि फेरि ब्ल्याक टी मात्र हो, फेरि ब्ल्याक टी र समटाइम कफी हो म चाहिँ। बाटो बिग्रियो भएर गाडी उफ्रे उफ्रे गर्छ यार, के लिन्छ होला गाडी त यार। लगाइछ। यो देखेको ठाउँ चाहिँ नगरकोटको डाँडा है यो चाहिँ। अब म नगरकोटको लगभग लगभग आसपासमा आइपुग्यो। तपाईँहरूलाई होटलहरू चाहिन्छ भने टक्क यहाँनिर छ होइन। लेबर माइन, ए नेभर माइन्ड भन्छ के अरे। कस्तो खालको होटलहरू तपाईँको बजेट अनुसार पाउनुहुन्छ यहाँ चाहिँ तपाईँहरूले। लगभग लगभग 1200-1500को रुमदेखि लिएर 40,000सम्मको रुमको रेन्जको तपाईँहरूले रुम पाउन सक्नुहुन्छ यहाँ चाहिँ। यहाँनिर छ सुसेली भन्ने हाम्रो भाइको, अहिले हाम्रो सुरोज भाइले, ए सुरोज के अरे सरोज भाइले चलाइरहेको छ होइन, आउन सक्नुहुन्छ। अनि यहाँतिर पनि छ कटेज सटेज चाहिँ जेन कटेज रे, फेरि अहिले अर्ग्यानिक फार्म हाउस रे। भन्न खोजेको के हो अर्ग्यानिक भनेको के हो? अर्ग्यानिक भनेको पुरा फुल अर्ग्यानिक भनेको त म चाहिँ के मात्र मान्छु भने गाइज होइन, त्यो सिस्नो तरकारीको सिस्नो हुन्छ नि, के भन्छ यो खाने तरकारी सिस्नो, अनि आएर चाहिँ के भन्छ अर्को सिस्नो र त्यो न्युरो, तिनीहरूलाई त जङ्गलमा गएर कसैले नै औषधि हाले हुँदैन नि त। त्यो त जति वनस्पतिबाट पाएको लगभग त्यो कुहिएर उ गरेर पाएको मात्र हो नि त, त्यसले त अर्ग्यानिक भनेको त्यो हो नि त। तर म चाहिँ यो घरकै म अर्ग्यानिक मान्दिनँ म, किनभने त्यहाँ त हरेक किसिमको त्यहाँ औषधि मिसा हुन्छ नि त। सो यहाँदेखि सुरु चाहिँ अब अतिथि सत्कारको यहाँ छ होटलहरू, कति चाहियो तपाईँलाई होटल त यहाँ मारामार छ। होटल रेस्टुरेन्ट चाहिँ टेन्सन नगर्दा हुन्छ यहाँको लागि, मारामार काटाकाट छ। हाम्रो अमेरिकन आइ कहाँ जाँदै हुनुहुँदैछ, अब भक्तपुरतिर भए लग्दैन हुन्थ्यो। ल रिसोर्टहरू रेस्टुरेन्ट कति चाहियो तपाईँलाई टन्नै छ यहाँ। लोकल गाडी पनि आउँदै रहेछ यहाँ। यार साथीलाई लाइट दिएर जिस्काउने भएको, मलाई भिडियो बन्द भएछ यार। ए भाइ ए भाइ ए भाइ ए भाइ कहाँबाट गाडी ल्यायो भाइ? एउटा स्ट्यान्ड नभएर गाह्रो छ कि यार, गाडी एक हातले चलाउँदै यहाँ काट्दै हिँड्नु पनि चाहिँ नरोडको बन्दै गरेको हब यो चाहिँ। गेट चेन्ज गर्नलाई हात नभएर अब यहाँ मलाई के अरे गाह्रो भएर मैले चाहिँ यहाँ लगाएँ। This is Nagarkot we arrive. यहाँ फेरि खतरा फन पार्क बन्दैछ गाइज यहाँ चाहिँ होइन, यहाँ मुनि त्यो बनिसकेपछि देखाउँला म चाहिँ त्यो होइन। अब अहिलेको लागि चाहिँ अब त्यो बन्दैछ बिचरा। गाडी त यहाँबाट त्यहाँ पारीबाट बन्दैछ है फन पार्क रे भन्छन्। अब के खालको कस्तो खालको त हामीलाई पनि अहिलेसम्म स्ट्रक्चर थाहा छैन है। ल नगरकोट चाहिँ यो हो गाइज। ल ल यहाँबाट होटलहरू छ, माथि भने तपाईँको सबै रेस्टुरेन्टहरू हो, रेस्टुरेन्ट यो चाहिँ दुध डेरी। ल गाइज यो चाहिँ नगरकोटको चाहिँ यस्तो छ ल। This is the Nagarkot. यहाँबाट चाहिँ बन्दैछ है ल खेल्ने उ चाहिँ।
चाहिँ बस पार्क सुरु नगरकोटको। के हो सोल्टी पुरा टिलिक्क टल्केको ल। नगरकोट बस पार्क चोक चाहिँ यही हो गाइस ल। नगरकोटको चोक यो हो। नगरकोट चाहिँ यस्तो छ ल। तरुणहरू हेर्छ त के हो यार। नगरकोटबाट यहाँ चाहिँ टावर जाने बाटो, अनि यहाँबाट आएर यता यो होटलहरूतिर जाने बाटो। म चाहिँ एकछिन यहाँ बसेर अब चिया खान्छु गाइज है। यहाँ कफी सप पनि छ यहाँ। सो कफी खाउँ जस्तो लाग्यो है। This is the Nagarkot Chowk. ए साथीहरू रहेछ त। सर के गर्ला तपाईँ? के हो सोल्टी पुरा टिलिक्क टल्केको ल। नगरकोट बस पार्क चोक चाहिँ यही हो गाइज ल। नगरकोटको चोक यो हो। नगरकोट चाहिँ यस्तो छ ल। तरुणहरू हेर्छ त के हो यार। नगरकोटबाट यहाँ चाहिँ टावर जाने बाटो, अनि यहाँबाट आएर यता यो होटलहरूतिर जाने बाटो। म चाहिँ एकछिन यहाँ बसेर अब चिया खान्छु गाइस।